नागरिक उन्मुक्ति पार्टी सरकारमा जाने तर्खरमा प्रधानमन्त्री पुष्पकमल दाहालले थाले मन्त्री परिषद पुनर्गठन। अध्यक्ष जयप्रकाश गच्छेदारको निधनप्रति काङ्ग्रेस सभापति शेरबहादुर देउवाद्वारा दुःख व्यक्त। रोस्टममा उभिएर राजेन्द्र प्रसाद लिग्देलले च्याते भौतिक मन्त्रालयको बजेट विनियोजनको पुस्तिका। प्रधानमन्त्री प्रचण्ड भए आक्रोशित, बजेटमा पक्षपात भयो, पारित गर्ने दिन संसद बहिष्कार गर्छौं। भौतिक मन्त्रीलाई ज्ञानेन्द्र शाहीको प्रश्न, तपाई धनुषाको मन्त्री कि नेपालको? लिग्देलले संसदमै भौतिक मन्त्रालयको विनियोजन पत्र च्यातेपछि हंगामा, जथाभावी बजेट खर्च गरेर जनताको करको दुरुपयोग गरेको आरोप। प्रचण्डले बोलाए आकस्मिक बालुवाटारमा बैठक। गृहमन्त्री रवि लामिछानेको निलम्बन माग गरिएको रिट सर्वोच्चद्वारा हेर्न नमिल्नेमा मन्त्रीपरिषद पुनर्गठनको तयारीमा को को बन्दैछन् नयाँ मन्त्री, यसबारेमा पनि सम्पूर्ण जानकारी आजको समाचारमा। नेकपा एकीकृत समाजवादीभित्र पार्टी फुटको भाँड भैलो, झलनाथ खनाल पक्ष एमालेतिर फर्किने तर्खरमा। माधव कुमार नेपाललाई उपेन्द्र यादवको सुझाव, तपाई पनि एमालेमै फर्किनुहोस्, आगामी निर्वाचनमा तपाईँको पार्टीको हरि बिजोग हुन्छ। र औद्योगिक क्रान्तिमा परेका देशका चुनौती सम्बोधन गर्न प्रधानमन्त्रीको आग्रह। चिनिया उच्च अधिकारी आज नेपाल भ्रमणमा आउँदै प्रतिनिधि सभा बैठकमा कसले के भन्यो? राष्ट्रपति फर्कन साथ नाउपा सरकारमा सहभागी हुने रञ्जिताको घोषणा। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, हाम्रा समाचार अपडेटहरू तपाईहरुलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नभुल्नुहोस्। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठले सुदूरपश्चिममा केन्द्रीय अनुसन्धान अनुसार सरकार चलिरहेको र केन्द्रीय गठबन्धन अनुसार सङ्घीय सरकार चलिरहेको र सङ्घीय सरकारमा पनि पार्टी छिट्टै सहभागी हुने बताएका छन्। गृहनगर टिकापुर पुगेकी अध्यक्ष श्रेष्ठले पत्रकारसँग नाउपाबाट विजयी सुदूरपश्चिम प्रदेशसभाका 5 जना प्रदेशसभा सदस्य प्रतिपक्षमा धेरै दिन बस्नु नपर्ने उनको भनाइ छ। केन्द्रमा जुन गठबन्धन छ त्यसै अनुसार जानुपर्छ भन्ने पार्टीको स्पष्ट निर्देशन छ। सुदूरपश्चिम प्रदेशमा केन्द्रीय गठबन्धन अनुसारकै सरकार चलेको छ। हाम्रा मन्त्रीहरू हुनुहुन्छ, केही प्रदेशसभा सदस्य प्रतिपक्षमा बसिरहनु भएको छ। यो अवस्था धेरै दिन रहँदैन, उहाँहरू पनि सत्ता पक्षमै हुनुहुन्छ। सत्ता गठबन्धनमा भए पनि नाउपा सङ्घीय सरकार बाहिर छ। उनले अघिल्लो सरकारमा पार्टी सामेल रहेको तर गठबन्धन फेरिए पनि निरन्तर सरकार पक्षमा रहेको तर पार्टीका साथी बीचमा कुरा नमिलेर सरकार गठन हुँदा छुटेको बताएका छन्। उनका अनुसार पार्टी सरकारमा जाँदा एकजना मन्त्री र एकजना राज्य मन्त्री हुने सहमति भइसकेको जानकारी दिएका छन्। प्रधानमन्त्री प्रचण्डको विदेश भ्रमण, बजेट लगायतले सरकारमा सामेल हुन ढिलाइ भएको उनको भनाइ छ। राष्ट्रपति रामचन्द्र पौडेल स्वदेश फर्किन साथै सरकारमा सामेल हुने उनले बताएका छन्। उनले नाउपा टुक्रिने कुनै पनि सम्भावना नरहेको दावी समेत गरिन्। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र बहादुर शाहीले धनुषा र झापामा भन्दा कम बजेट कर्णालीमा हालेको भन्दै भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठको आलोचना गरेका छन्। प्रतिनिधि सभाको आकस्मिक समयमा सांसद शाहीले समग्र प्रदेशमा भन्दा बढी बजेट दुई जिल्लामा परेको भन्दै उनको चर्को आलोचना गरेका हुन्। संसदमा र बजेटमा कर्णालीलाई अपमान गरेको भन्दै उनले कर्णालीलाई अपमान गर्ने भए पनि नेपाली भाषा संसदमा नबोल्न पनि चेतावनी दिएका छन्। भौतिक पूर्वाधार मन्त्रालयले धनुषामा 8 अर्ब 77 करोड र झापामा 6 अर्ब 70 करोड गरी 15 अर्ब 47 करोड रुपियाँ बजेट विनियोजन गर्दा समग्र कर्णाली प्रदेशमा 10 जिल्लालाई 7 अर्ब 37 करोड रुपियाँ विनियोजन गरेको बताएका छन्। उनले प्रश्न गरेका छन्, भौतिक पूर्वाधार मन्त्री झापा र धनुषाको मात्र हो कि नेपालको हो? यदि नेपालकै हो भने कर्णालीले विभेद किन गरेको? 2056 सालमा कर्णाली एमालेमय भएको र 2064मा माओवादीको लालकिल्ला भएको स्मरण गराउँदै उनले प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीको पनि आलोचना गरेका छन्। ओलीको चर्को आलोचना गरेपछि त्यहाँको क्षेत्रफल र जनसङ्ख्याको विषयमा प्रवेश गरेपछि सभामुख देवराज घिमिरेले उनलाई बस्न भन्दै माइक काटिदिएका थिए। त्यसपछि पनि सांसद शाही र सभामुख घिमिरे बीच केही बेर संवाद चलेको थियो। सांसद शाहीलाई पछाडिबाट पार्टीका सांसद दीपक बहादुर सिंहले बस्न भनेपछि उनी बल्ल बसेका हुन्।
दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पछिल्लो पटक मन्त्री परिषद पुनर्गठन गरेको आज झण्डै 105 दिन पुगेको छ। पछिल्लो पटक प्रधानमन्त्री प्रचण्डले नेपाली काङ्ग्रेसको नेतृत्वको सत्ता गठबन्धन छोडेर एमाले सहित माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र जनता समाजवादी पार्टी जसपाको चार दलीय गठबन्धन बनाएका थिए। आफ्नो स्वार्थ पूर्तिका लागि जुनसुकै काम गर्न पनि पछाडि नहट्ने छवि बनाएका प्रधानमन्त्री प्रचण्डले आफ्नो तेस्रो कार्यकालको सुरुमै नयाँ उदायका रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई पनि सत्ताको स्वाद चखाउन सफल भए। पार्टीका सभापति समेत रहेका लामिछानेको त्यतिबेला गृहमन्त्री सहित संसदको पद सर्वोच्च अदालतले खाइदिएपछि रासोपाले सत्ताको स्वाद 42 दिन मात्रै चाख्न पायो। तत्पश्चात उपनिर्वाचन मार्फत दोस्रो पटक जनताको प्रतिनिधित्व गर्दै सांसद भएका लामिछाने लामो समय सत्ताको स्वादबाट बाहिर बस्नु परेन। आफ्नो स्वार्थ पूर्तिकै लागि प्रधानमन्त्री प्रचण्डले लामिछाने नेतृत्वलाई दोस्रो पटक सत्ताको स्वाद चखाउन सफल भए। सत्ताबाट बाहिरिएको पीडाले रन्थनिएको काङ्ग्रेसले संसदमा अन्य दलमाथि आक्रमणको प्रयास गर्दा असफल भइने रणनीतिले रासोपालाई नै ताक्यो। त्यसका लागि छोटो समयमै काङ्ग्रेसले ल्यायो सहकारी प्रकरण। सरकार नै डगमगाउन सक्ने हैसियत भएको रासोपालाई समाउँदा सरकारलाई नै अप्ठ्यारो हुने दाउमा काङ्ग्रेसले संसददेखि सडकसम्म सहकारी प्रकरणमा आफूलाई फुल टाइमर बनायो र अन्तत काङ्ग्रेसकै माग अनुसार संसदीय छानबिन समिति बनाउन शीर्ष दलहरू सहमत भएर बाध्य भए। काङ्ग्रेस लामिछानेलाई सहकारी ठगी प्रकरणमा एउटा ठूलो दाग लगाउने आफ्नो योजनामा सफल भएको छ। सहकारी प्रकरणबाट भाग्दै आएका लामिछानेले सरकारमा गएको 100 दिनको उपलब्धि सार्वजनिक गर्न उनले आफ्नै मन्त्रालयमा गरिएको पत्रकार सम्मेलनमा पत्रकारको प्रश्नबाट भागे। उनले सो पत्रकार सम्मेलन आफ्नो 100 दिनको कामको विवरणमा नराम्रो केही पनि नगरेको र नियमित काम मात्रै गरेको जिकिर गरे। उनले आफूले सम्हालेको मन्त्रालय मात्र नभएर आफ्ना अन्य मन्त्रीले पनि राम्रो काम गरेको बारेमा आफू जानकार नरहेको, नराम्रो काम नगरेको बारे आफू जानकार नरहेको तर नराम्रो काम केही पनि नगरेको सही वाक्य दोहोऱ्याएका छन्। यही वाक्यांशले उनी अहिले आलोचित भइरहेका छन्। सभापतिले नै नराम्रो काम नगर्नु नै उपलब्धि हो भन्दै सत्ता सञ्चालनमा कमजोर देखिनुले नयाँ प्रतिको भरोसा टुट्दै गएको राजनीतिज्ञ बताउँछन्। काङ्ग्रेस र केही सञ्चार माध्यमका कारण लामिछाने सरकारमा सहभागी भएदेखि नै सहकारी प्रकरणले घेराबन्दीमा परेका थिए। न त उनले यसको कडा प्रतिवाद गरेर आफू निर्दोष छु भन्ने साबित गर्न सके, न संसदीय छानबिन समिति बन्नबाट रोक्न सके। संसदीय छानबिन समितिको मागबारे काङ्ग्रेसले प्रश्न उठाइरहँदा उनी बालकोट र बालुवाटारसम्म पुगेर गुहार मागे। यति मात्रै नभएर सोही प्रकरणमा आफ्नो बचाउका लागि उनी काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई पनि भेट्न पुगेको रहस्यमय खुलेको छ। साझेदार एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री प्रचण्डले भने उनको बचाउ गरेको जस्तो गरेर सत्ता समीकरणमा असर नपर्न उनको कमजोरीको मज्जाले फाइदा उठाए। सत्तामा लामिछाने यसरी प्रयोग भए कि जसबाट उनले न त जनताको पक्षमा काम गरेको देखाउन सके न त कुनै राम्रो राजनीतिक फाइदा उठाउन सके। उनी अहिले अध्यक्ष ओली र प्रधानमन्त्री प्रचण्डका कठपुतली जस्तै देखिन थालेको आरोप समेत लाग्न थालेको छ। चुनावताका आफ्नो घोषणापत्रमा भ्रष्टाचारका फाइल खोल्ने समेत लामिछानेले लेखेका थिए। ललिता निवास सरकारी जग्गा काण्ड, बाईबडी विमान खरिद काण्ड, कोभिड भ्याक्सिन खरिद काण्ड, यति ओम्नी काण्ड, बेटी पढाऊ बेटी बचाउका लागि साइकल खरिद काण्ड, प्रिन्टिङ प्रेस गरिदिएको 70 करोड रुपियाँ काण्ड, बुढीगण्डकी जलविद्युत आयोजना काण्डलाई विशेष प्राथमिकता दिने उनले उल्लेख गरेका थिए। अहिले देशको गृहमन्त्री रहेका लामिछाने आफ्नो घोषणापत्र नै बिर्सिएका छन्। त्यस्ता फाइलहरू खोलेर मार्ग प्रशस्त गरिदिएका निर्वर्तमान गृहमन्त्री नारायणकाजी श्रेष्ठको निरन्तरतासम्म पनि उनले पछ्याउन सकिरहेका छैनन्। उनले पटक पटक फाइल खोल्ने कुरा त गर्छन् तर काम भने अहिलेसम्म पटक्कै गर्न सकेका छैनन्। सरकारमा गएको 100 दिनमा पनि उनले पहिलाका टेलिभिजन प्रस्तोता जस्तै बोल्नु बाहेक पटक्कै देखिन सक्ने काम गर्न नसक्दा जनतामा निराश झनै बढेको भन्दै कतिपय राजनीतिज्ञ खुलेरै बहस गर्न थालिसकेका छन्। उनकै विषयमा संसदीय छानबिन समिति मात्रै नभएर यति बेला सर्वोच्च सम्ममा यो पदमा बसिरहन अयोग्य भएको भन्दै रिटसम्म परेको छ। सर्वोच्च अदालतले उनीमाथि आरोप लागेका सहकारीका कागजात झिकाउन आदेश दिएर आजका लागि पेशी पनि तोकेको थियो तर स्थगित भयो।